Hello everyone, welcome to our new vlog. हामी दक्षिण कोरियादेखि युनाइटेड अरब एमिरेट दुबईसम्मको यात्रामा छौँ र आज अहिले दक्षिण कोरियाबाट हाम्रो यो यात्रा सुरु हुँदैछ। पहिलो यो यात्रा हाम्रो यो कोरियाको ह्वासङदेखि इन्चन एयरपोर्टसम्मको यात्रा हो यो। हामी ट्याक्सीमा जाँदैछौँ। अहिले यो इन्चन एयरपोर्ट, इन्चन इन्टरनेसनल एयरपोर्ट जाने यो बाटो हो होइन। तपाईँहरूले देख्न सक्नुहुन्छ अहिलेको यो पुरा यो हाइवे हो, इन्चन एयरपोर्ट जाने हाइवे। हेर्नुहोस् यो यहाँ अब अन्डरग्राउन्ड टनल जस्तै हो, तर चाहिँ यो टनल होइन कि यो माथि यो अपार्ट एरियामा चाहिँ माथिबाट कभर गरिएको, हाइवेमा चाहिँ डिस्टर्ब नहोस् भनेर होइन। हजुर, तपाईँ देख्न सक्नुहुन्छ एकदम सफा चिल्लो रोड छ होइन। हाम्रो देशमा पनि यस्तै रोडहरू भइदिए भए हुन्थ्यो होइन। हामी यहाँ डिजिटल बोर्डिङ बोर्डहरू देख्न सक्नुहुन्छ। यो चाहिँ अब इन्चन एयरपोर्ट पुग्ने बेलामा समुद्रमाथिको पुल हो यो चाहिँ, पुरै यो समुद्रमाथिको पुल हो, तपाईँहरूले देख्न सक्नुहुन्छ। समुद्रमाथि हो पुरै चाहिँ, यो चाहिँ समुद्रमाथि बनाइएको पुल हो है। हामी यो ट्याक्सीमा ह्वासङदेखि इन्चन एयरपोर्ट जाँदैछौँ र इन्चन एयरपोर्टबाट हाम्रो यात्रा दुबईको फुजिरा सहरसम्मको हाम्रो यात्रा हुन्छ। यो भिडियोमा तपाईँ त्यहाँसम्मको यात्राको अवधि देख्न सक्नुहुन्छ। हामी अहिले इन्चन एयरपोर्टमा आइसकेका छौँ। हामी अहिले यो इन्चन एयरपोर्टको बाहिरी जुन तपाईँको चाहिँ ट्याक्सी बसहरू यहाँ रोक्छ एयरपोर्टमा, यहाँबाट हाम्रो इन्ट्री हुन्छ। यहाँ चाहिँ तपाईँको धेरै हुन्छ है, कुन गेटमा कुन एयरलाइन्सको कुन गेटमा जाने भन्ने कुरा यहाँ बोर्डमा देखिएको हुन्छ। त्यही अनुसारको चाहिँ हामी कुन एयरलाइन्सकोमा जाने हो त्यही अनुसारको नजिक हुन्छ, त्यहाँबाट जान सक्नुहुन्छ, खोज्न सजिलो हुन्छ है। बाहिर पुरै एरियामा त्यो लेखिएको हुन्छ, ठुलो एयरपोर्ट भएको भएर होइन, कुन एयरलाइन्सको लागि कुनमा जाने नजिक पर्छ भन्ने कुरा हुन्छ है। ABCDE के के हुन्छ होइन, त्यो चाहिँ हाम्रो यहाँ अनुसार जानुपर्छ। Hello, we are traveling from Incheon to Dubai. We are now Incheon Airport. यो इन्चन एयरपोर्टभित्रको चाहिँ दृश्यहरू हो होइन। र हाम्रो यो बोर्डिङ पास सबै भइसके पश्चातको यो भित्री एरियाहरू इन्चन एयरपोर्टको। यो हाम्रो पुरै प्लेन वेटिङ एरिया हो होइन। हामी प्लेन वेटिङ एरियामा छौँ। यहाँ चाहिँ अब अन्तिम अब हाम्रो चाहिँ जहाज मात्र कुरेको अवस्था हो। यो इन्चन एयरपोर्टभित्रको सबै चेक भइसके पश्चातको एरिया हो यो चाहिँ होइन। अब प्लेन मात्र चढ्न बाँकी छ, हाम्रो सबै सेक्युरिटी चेक इन सबै भइसक्यो होइन। ऊ वहाँ पारी देखिएको प्लेनमा हामी चढेर जाँदैछौँ। यो हाम्रो उडान हो, आकाशमा भइरहेको यो उडान होइन। कामना गरौँ हाम्रो सेफ ट्राभल होस् होइन। यति लामो दूरी हो होइन, लगभग 10 घन्टा जति लामो दूरी छ होइन। डाइरेक्ट फ्लाइट हो होइन, इन्चन एयरपोर्टदेखि दुबईसम्म इमिरेट एयरलाइन्सबाट हामी जान्छौँ।
The local time is 4 o'clock in the morning and the outside temperature 28 degrees Celsius. Please keep your seatbelt fastened until the seatbelt sign is switched off. Due to local regulations, please keep your face mask on when you leave the aircraft and in the airport. Thank you for flying for Emirates in partnership with Korean Air. We hope you enjoy your flight and we look forward to seeing you again soon. Please keep a safe distance from the other passengers as you leave the aircraft. Thank you.
हजुर, हामी अहिले दुबईमा आइसकेका छौँ। लगभग अब यो ल्यान्डिङ नै भइसकेको हो होइन। र हामी ल्यान्डिङ सफल रूपमा ल्यान्डिङ भइसक्यौँ होइन।
अब हामी बाहिर निस्किने प्रक्रियामा छौँ, केही समय वेटिङमा छौँ होइन। अहिले हामी इमिरेट एयरपोर्टबाट बाहिर निस्किने क्रममा छौँ र अहिले हामी लगभग बाहिर निस्किँदैछौँ। अब हाम्रो चाहिँ यहाँ सबै ब्याग लगेज लिएर ल यो चाहिँ हाम्रो यहाँको चाहिँ प्रार्थना हो। यहाँको चाहिँ अब मुस्लिमहरूको यो प्रत्येक घन्टा घन्टामा कति कति घन्टामा यिनीहरूको हुन्छ होइन, दिनमा कति पटक हुन्छ। यो हाम्रो दुबईमा यो अरब साइडमा चाहिँ यो सुनिन्छ होइन।
Connection this side, arrival Dubai this way.
र हामी कनेक्सनमा होइनौँ, हामी अराइभलमा जाँदैछौँ। हामी कनेक्सन भनेको चाहिँ तपाईँको ट्रान्सफर अर्को चाहिँ अब के भन्छ त्यसलाई, अब के ट्रान्जिटहरूको लागि चाहिँ अब अर्को ठाउँमा जान कनेक्सन हुने हो। तर हामी चाहिँ अब यता कनेक्सन नभइकन हाम्रो चाहिँ अराइभल हो, मतलब हामी निस्किन्छौँ एयरपोर्टदेखि बाहिर होइन। र यहाँ चाहिँ यो टेलिकमको चाहिँ विज्ञापन पनि देखाइरहेको छ होइन। यो टेलिकमको हो, यहाँ दुबईको टेलिकम होइन। अब हामी यो चाहिँ यहाँ लिफ्टबाट तल झर्नुपर्छ, अलिकति लामो छ है। अब तपाईँको चाहिँ हाम्रो यो एमिरेटको एयरलाइन्सको चाहिँ झरिसके पश्चात हाम्रो डिस्टेन्स अलिकति लामो छ, यहाँ हिँड्नलाई अलिक धेरै टाइम लाग्छ है। त्यही भएर अलिकति वृद्ध अवस्थाहरू तपाईँको अलिकति शारीरिक अशक्त हुनुहुन्छ भने पहिल्यै हाम्रो कार बुक पनि गर्न मिल्छ है। उतै इन्सन एयरपोर्टबाट चाहिँ आउनुभन्दा पहिला कार बुक गऱ्यो भने चाहिँ त्यही कारले चाहिँ त्यो हाम्रो चाहिँ ब्याग लगेज दिने ठाउँसम्म चाहिँ पुऱ्याइदिने हुन्छ है। यहाँ चाहिँ त्यो हुन्छ। तर चाहिँ अब नर्मल मान्छेको लागि होइन, अलिकति अब अशक्त हुन्छ, वृद्ध अवस्था जस्तो हुनुहुन्छ भने त्यो अवस्थामा चाहिँ कार अलिकति बुक गऱ्यो भने चाहिँ त्यो सुविधाहरू पाइन्छ है एयरपोर्टमा। त्यही छ, हेर्न सक्नुहुन्छ। अलिकति कोलाहल पनि छ होइन। हामी सबैसँगै यो कोरियाबाट, सबै कोरियाबाट आएका मान्छेहरू हो यो सबैजना होइन। अगाडि देख्न सक्नुहुन्छ यो एरिया सबै एउटै एयरलाइन्समा आएको हौँ। हेर्नुहोस् कति भव्य छ है एयरपोर्ट, एमिरेट एयरपोर्ट एकदम दुबई इन्टरनेसनल एयरपोर्ट चाहिँ एकदम भव्य छ होइन। यो एयरपोर्टमा तपाईँ धेरै राम्रो एयरपोर्टहरूमध्ये पर्छ यो पनि होइन, दुबईको इन्टरनेसनल एयरपोर्ट होइन। हेर्नुहोस् यसको तपाईँको चाहिँ हाम्रो जुन नेपालको त्रिभुवन इन्टरनेसनल एयरपोर्टलाई तपाईँ र यो कम्पेरिङ गर्नुहोस् त होइन, कस्तो छ होइन। हाम्रो एयरपोर्ट, हाम्रो देशको इन्टरनेसनल एयरपोर्ट र यहाँ हेर्दाखेरि कति धेरै होइन फरक पाउनुहुन्छ। हामी अहिले चाहिँ यो लगेजको लाइनमा छौँ होइन। लगेज हामी अब लिँदैछौँ। अब लगेज आइसके पश्चात अब हामी लगेज पनि लिइसक्यौँ र हामी हिँड्दैछौँ है बाहिर। अब बाहिर निस्किनको लागि लगेज पनि लिइसक्यो, सबै कुरा भइसक्यो। र इमिग्रेसन एरियामा चाहिँ अब खिच्न पाइँदैन होइन, त्यो कारणले गर्दा हामी त्यो खिचेनौँ। लगेज सबै लिइसक्यौँ, अब हिँड्दैछौँ बाहिर निस्किनलाई। हेर्नुहोस् है दुबई एयरपोर्टभित्रको चाहिँ सबै भव्य एरिया हेर्नुहोस्, त्यो तपाईँको भित्र इन्टेरियरहरू कस्तो मजाको छ होइन, लोभलाग्दो छ है। हामी बाहिर निस्किसक्यौँ। हामी 1.5 आवर लाग्छ होइन यहाँदेखि फुजिरा जानलाई। र अहिले हाम्रो चाहिँ हामीलाई लिन आएको चाहिँ यो भ्यानमा हामी चढिसक्यौँ। यो अलरेडी बुकिङ भ्यान हो होइन, हामी फुजिरा जान लागि।
Bismillah, sir. Yeah. How are you? Yeah. How long time to the Fujairah? 1 hour, 1 hour and one and a half. Okay.
अब 1 घन्टा, 1.5 घन्टा लाग्ने भनिएको छ होइन। हामी जाँदैछौँ। र फुजिरामा हामी हाम्रो चाहिँ कोरियनसँगै गएको भएर हामी चाहिँ कोरियनकै खाना होइन, किनकि खाना मिल्दैन नि त कोरियनहरूको, त्यही भएर चाहिँ कोरियनकै एउटा गेस्ट हाउस छ त्यहाँ, त्यहाँ हामी जाँदैछौँ होइन। हामी बस्नको लागि मिनी गेस्ट हाउस भन्ने छ एउटा होइन, कोरियनकै जाँदैछौँ। हेर्नुहोस् त्यहाँ हामी दुबईको एयरपोर्ट बाहिरी एरियामा छौँ। हेर्नुहोस् अब दुबईको रोडहरू पनि तपाईँलाई सम्भव छ अलिअलि देखाउनेछौँ होइन। दुबईमा धेरै नेपाली कामदारहरू पनि हुनुहुन्छ होइन।
व्यवसायहरू पनि हुनुहुन्छ होइन। दुबईदेखि सुन तस्कर हुने भन्ने पनि भन्न सकिन्छ, सुन्न आउँछ होइन, तर त्यो हो होइन। अब त्यो त सबै कुराहरू के हुन्छ। ल हेर्नुहोस् है, पठाओ जस्तै नेपालको फुड डेलिभरी जस्तै यहाँ पनि हुन्छ है। तपाईँ फुडपान्डा जस्तै पुरै सामान अब धाने होइन, त्यो हुन्छ है।
오늘은 그게 굉장히 쉬워요.
मोटरसाइकलमा यहाँ पनि देख्न पाइयो।
오늘은 금요일 날. 오늘 일 안 해, 아니에요.
이번 주 전부 다
다 싫어.
हेर्नुहोस् हामी अब लामो यात्रामा छौँ।
다.
तपाईँको चाहिँ यहाँ मिड 4 बिहान 4 बजेतिर बल्ल रोक्छ कि पुऱ्याउँछ। त्यसपछि हामी यो फर्स्ट our हो यो चाहिँ होइन, एकदम बिहान हामी सुतेको पनि छैनौँ है। हेर्नुहोस् पुरै मरुभूमि छ है, एकदम बोट बिरुवाहरू एकदम कम छ, तर पनि देखिरहेको छौँ अलिअलि चाहिँ होइन। फेरि पुरै मरुभूमि एरिया हो, पहाड फोरेर बनाएको छ एकदमै होइन। र फुजिरा जानलाई चाहिँ अल फुजिरिया भन्छ होइन, अल फुजिरिया के भन्छ होइन, फुजिरा। ल हेर्नुहोस् है, दुबई अक्षर तपाईँलाई हामीले थाहा त हुँदैन होइन पुरै। तर चाहिँ दुबईमा चाहिँ तपाईँको चाहिँ हिन्दी म्याक्सिमम् चल्ने र इङ्ग्लिस पनि चल्ने है। तपाईँको चाहिँ हिन्दी इङ्ग्लिस चाहिँ एकदम चल्छ। र दुबईको चाहिँ आफ्नै अरब भाषा पनि हुने भयो। त अरब भाषाभन्दा बढी चाहिँ त्यहाँ चाहिँ त्यहाँको पपुलेसनभन्दा बाहिरबाट आएको मान्छेहरू धेरै भएको भएर त्यहाँ चाहिँ हिन्दी र इङ्ग्लिस चाहिँ एकदम म्याक्सिमम् चल्छ है। तपाईँले हिन्दी र इङ्ग्लिस। ल हामी अहिले पुगिसक्यौँ है। यो हाम्रो एउटा गेस्ट हाउस हाम्रो वासस्थान छ, तपाईँले देख्न सक्नुहुन्छ। यहाँ हाम्रो चाहिँ यो गेस्ट हाउसको चाहिँ रुम यहाँ छ। र हाम्रो खाना खाने ठाउँ चाहिँ लगभग 5-10 मिनट छ, तर हामीले खाना खानलाई फेरि लिन आउँछ है। फेरि
차로 가려고 물을
गर्मी एकदम छ, म्याक्सिमम् गर्मी छ है। यो गर्मी त आमामा गर्मीको त हामी ख्याल गर्छौँ। ल यो चाहिँ हाम्रो खाना खाने ठाउँ हो है, खाना खाने ठाउँ हो। खाना खाने ठाउँमा तर चाहिँ त्यहाँबाट चाहिँ लगभग 2-3 मिनट लाग्छ, तर गाडीमा चाहिँ हामीलाई लिन आउने हुन्छ। हिँडेर आउनु एकदम गर्मी छ है, सम्भवै छैन, एकदम गर्मी छ है। ल यो हाम्रो फर्स्ट खाना हेर्नुहोस् है, तपाईँले देख्न सक्नुहुन्छ दुबईमा हाम्रो चाहिँ मिनी गेस्ट हाउसले चाहिँ हामीलाई फर्स्ट welcome खाना हो हाम्रो चाहिँ। यो चाहिँ हाम्रो चाहिँ यो भेडाको मासु र यस्तो चाहिँ बनाइराखेको दिएको छ। ल एकदमै thank you. हामीले एकदमै फर्स्ट दिनमा हामीले एकदम मिठो तरिकाले खायौँ यो होइन। एउटा कुरा चाहिँ हाम्रो यो गेस्ट हाउसमा चाहिँ कोरियनको गेस्ट हाउस भए पनि यहाँ चाहिँ पकाउने कुक भनेको चाहिँ नेपाली हुनुहुँदो रहेछ, एकदमै खुसी लाग्यो। र अन्य अब वेटरहरू यताउता चाहिँ बङ्गाल देशका साथीहरू पनि हुनुहुँदो रहेछ, खुसी लाग्यो। नेपालीले नै पकाएको खाना खान पायौँ होइन, एकदम खुसी छौँ, thank you. अब अरू चाहिँ नेक्स्ट भ्लगमा तपाईँ देख्न सक्नुहुन्छ है।